नमस्कार, म हुँ बगर सङ्गम इन कथा पश्चिम भूगोल जाजरकोट। पश्चिम जाजरकोटको जुनीचाँदे गाउँपालिका गोर्खाकोट शिवपुरीमा चौथो अध्यक्षकप तथा रनिङ सिल्ड सञ्चालन भई सम्पन्न भएको छ। त्यहाँ उपस्थित भई त्यहाँको रोमाञ्चक दृश्य र त्यहाँको खेलकुदको भरपुर आनन्द लिएका छौँ। सर्टपुटबाट सुरु भएको खेलका दृश्य अनि महत्त्वपूर्ण भलिबल खेल प्रस्तुत गरेका छौँ। भिडियो अन्तसम्म हेर्नुहोला, मन परे लाइक कमेन्ट सेयर गरिदिनुहोला। सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरी बेल आइकन थिची हाम्रो यात्रामा जोडिनुहोला।
एउटासम्म भए पनि खेल खेलाउने प्रयासमा हुनेछ। तर कारणवश आज अलि ढिलो खेल उद्घाटन भयो। हामी 18सम्म भए पनि हजुरहरूलाई चाप पर्न नदिने तरिकाले खेल। राष्ट्रिय गानको लागि तयारी भइदिनको लागि सम्पूर्ण आदरणीय अतिथि, विशेष अतिथि।
ल ल, लालीगुराँस होटलमा के छ खबर?
माथि त्यहाँ सुतेको थिएँ। होइन होइन,
मासु छ, माछा छ, कालिज मारेको छन्, कालिज छ।
माथि यो
ए
कालिज मार्ने
ठाउँै थिएन अनि।
खुमारी र उसको दाउरा,
ए यहाँ
यो खुमारी र अनि त्यसपछि यो हाम्रो के भन्छ यो मलाइगिरीको दाउराले बनाएको यो अर्ग्यानिक खाना, हाम्रो यो लालीगुराँस अर्ग्यानिक त खुमारी र तपाईँको यो मलाइगिरी भने
ल ल हाँकौँ न। अर्ग्यानिक दाउरा पनि अर्ग्यानिक हो? ए तपाईँ ए त्यो जडीबुटीको दाउरा बनाइदिनु भयो।
यो मिठाएर हामीले कालिज फेरि कालिजको खुट्टा लास्ट रहेछ, यो बच्या छ यहाँ। अनि यो यतापट्टि थोरै दुईटा पाहुनाको भाग राखिदिएको थियौँ, लास्ट मैले अब खानै पर्यो।
मजा छ है, टोलीहरूको भान्सा भइरहेछ यहाँनिर। हामी चाहिँ जुनीचाँदे वार्ड नम्बर 5 मा छौँ, गोर्खाकोटमा होइन, शिवपुरीमा छौँ।
शिवपुरी
हामी चाहिँ यो शिवपुरीमा आज चाहिँ
माथि कहाँ सुतेको थियो?
आजभन्दा पनि हिजोबाट चाहिँ अध्यक्ष कप होइन, चौथो अध्यक्ष कप तथा रनिङ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भइसकेको छ हिजोबाट भने आज चाहिँ थप कार्यक्रमहरू हुनेछन्, खेलका कार्यक्रमहरू हुनेछन् र टोलीहरूले यो भतेर चाहिँ यहाँनिर गरिरहेको अवस्था
माथि त्यसले झोला, त्यो झोला ल्याएको रहेछ
यो होटलको काउन्टिङ गर्ने बेलामा चाहिँ 30,000को हुन्थ्यो, अहिले हामीले लगभग 7,500मा हिजो भर्खर भइहाल्यो।
छ होइन। मिलाइदिनु भएको छ। ए उहाँ चाहिँ आफ्नो अनुभूति सुनाउनु भयो है।
30,000 होटलमा 30,000को
उहाँहरू यतातिरै लागिरहनु भएको छ होइन, आनन्दको छ।
मेरो झोला भेटाइथिएँ।
तपाईँहरू अहिले यो ठाउँको नाम के भन्छ?
यो गोठमुडा, गोठमुडा।
कुन ठाउँ? गोठमौडा। यो गोठमौडा कसरी नाम रह्यो होला, थाहा छ हजुरहरूलाई?
यो त हामी यहाँका नै हजुर, हामी पनि अब
गोठमा मुढा ल्याइकन भएपछि गोठमुढा
हो के उहाँले
गोठमुडा
गोठमुडा पहिला
भन्नुभयो है एउटा
गोठमुडा
रीतिरिवाजहरू गोठोमा जाने, गोठालो गर्ने, अब संस्कार
गोठमा
गोठमा जाने, गोठालामा ठुला ठुला मुढाहरू ल्याउने अनि त्यहाँबाट आगो ताप्ने, चिसो हुने, त्यहाँबाट गोठ मुढा भयो।
शैक्षिक योग्यता पनि त्यति रहन्छ। त्यो भएको कारणले मुढाहरू बाल्ने, आगो ताप्ने, चिसो हुने भूगोल भएको कारणले गोठमुडा भयो।
मुढा जोड दिने हो है उहाँले।
त्यसैमा त्यो
ए रमाइलो नाम।
मावि लोहादुवाको शिक्षक पनि हो।
ए शिक्षक पनि हुनुहुन्छ है।
त्यो हुनाले मलाई अलिकति त्यो जानकारी भयो।
अहिले पहिले चेला भन न,
उहाँले केही भन्न खोज्नु भएको छ क्या?
नै मैले केही भन्नु खोजेको।
के छ अनुभूति यता खुवाइपियाइको? अनि र ठिक छ, सुताइ बसाइको कस्तो अनुभूति रह्यो? राम्रो भयो है, एकदम आनन्द। अनि यता हाम्रो सरलाई पनि अलिकति सोधिहालौँ, के छ सुताइ बसाइ?
हजुर हजुर, धन्यवाद। सुताइ बसाइ ठिकै छ।
अनि
अब टाढा गएपछि धेरैजनाको समूहमा सुत्न बस्न त केही समस्या त हुन्छ नै, तर पनि हाम्रो ठिकै छ सुताइ व्यवस्थापन लगायत।
हुन्छ नै।
हाम्रो खाना व्यवस्थापन राम्रै छ।
हामी चाहिँ जुनीचाँदे वार्ड नम्बर 4
हामी यो व्यवस्थापन समितिलाई हार्दिक आभार सहित धन्यवाद ज्ञापन व्यक्त गर्दछौँ।
लुवादहको विद्यालय आदर्श माविबाट आइरहेका छौँ होइन सर?
हजुर
अनि तपाईँहरू हिजोबाट खेलकुद भयो होइन, यसको अनुभूति अलिकति के छ?
हजुर। खेलकुद अब पहिलो दिन भयो, अब उद्घाटन सत्र ढिला सुरु भयो, विद्यार्थीहरू पनि थाकेका थिए र खेलकुद अब जुन अपेक्षा हामीले गरेका थियौँ अब त्यो अपेक्षा अनुसार हिजो हाम्रो खेल सुरुवाती चरणमा हुन सकेको छैन।
सौहार्दपूर्ण तरिकाले। हो, सकेन,
अझै पनि हामीलाई आशा छ, अझै धेरै खेलहरू बाँकी छन्, त्यसकारण हामीले सफलता प्राप्त गरेर नै जानेछौँ भन्ने हाम्रो पूर्ण आशा छ।
बाँकी छ। ल धन्यवाद है। हजुरको परिचय पनि राखौँ।
धन्यवाद। म गगनबहादुर खड्का, नमस्ते। मेरो घर जुनीचाँदे 4 लुवादा।
ल धन्यवाद हजुरको महत्त्वपूर्ण भनाइको लागि है त। ल ल, अनि यतातिर
धन्यवाद।
नमस्ते, मेरो नाम गणेश बहादुर खड्का, जुन 4 4 लुवाजा अनि आदर्श माविको टिचर पनि।
अनि हजुरको पनि अनुभूति सुनाउनु, बसाइ लगायत अन्य कुराहरू पनि।
अनुभूति ठिकै छ, चिसो छ। एउटा पहिलो अनुभूति गोर्खाकोटमा आएका छौँ जहाँ अध्यक्ष कपको लागि।
खेलकुद कति दिनसम्म लम्बिने जस्तो छ कि के छ?
लम्बिन त लम्बिन्छ, 2-4 दिन नै जान्छ। अझ 17 गतेसम्म भन्ने छ। कुनै एउटा गेम मात्र सर्टपुट मात्र सुरु भयो, अरू धेरै बाँकी छ, त्यो भएर लम्बिन्छ।
अहिले आज हाम्रो खेल के हुँदैछ?
हाम्रो आज दौड रिले दौड हुने भन्ने छ 400 मिटरको।
रिले दौड हुँदैछ, दिनमा पनि अरू कार्यक्रम पनि होला होइन?
हजुर, अनि अरू जानकारीमा भएको छैन खासै।
त्यो अरू जानकारीमा छैन, जे छ
अब अलि जे भए पनि खेल चाहिँ सौहार्दपूर्ण वातावरण नै सिर्जना हुन्छ जस्तो महसुस भएको छ।
पूर्ण तरिकाले हुन्छ भन्ने छ महसुस भएको।
अब हिजो मात्रै एउटा सर्टपुटको गेम सुरु भयो, अब त्यो पनि फाइनल भएको छैन भन्ने छ।
हजुर,
अब त्यसपछि आज अन्य खेलहरू होला।
हस् त, म जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। हामी यतातिर छौँ, यतातिर अझै भान्सा पोहोर पोस पार्दै हुनुहुन्छ उहाँहरूले होइन?
हिमालय होटलको के छ हालखबर?
हालखबर एकदम राम्रो भइरहेछ। छैन त्यो फुलेको लालीगुराँस।
तपाईँ उपलब्ध गराइदिनु होला।
बल हल्का है। राजा सो बल। हेर हेर हेर, ओइ एक ठाउँ त किन एकजुट भइरहेको?
बजाइदियो बजाइदियो। लाज नमान्न त।
अहिले आयो, अहिले आयो।
के होला?
ब्लक
घर जाने अनि फोन गरी बोलाएको होइन, कता तिनीहरू खै कता गयो? हाइवे भयो खाइ झ्याप पुऱ्याइदियो। अगाडि होइन।
शिवपुरी महावीले लगातार अङ्क ल्याएर 10 बनाउन सफल भएको छ। 10-3। टेक्निकल मिस्टेकका साथ फेरि पनि फाइदा शिवपुरीलाई। शिवपुरी 11, महेन्द्र 3। माफ गर्नुहोला, महेन्द्र महावीको रहेछ। 5-12।
होइन कि
फेरि पनि महेन्द्र माध्यमिक विद्यालयले एक अङ्क थपेर 16 बनाउन सफल भएको, 6 बनाउन सफल भएको छ। 6-12। 13-6। शिवपुरी 13, महेन्द्र 6। यस्तो राम्रो सर्ट कि गोलीका विरुद्धमा गोली। 1 नम्बर खेलाडी महेन्द्र माध्यमिक विद्यालयबाट 7 नम्बर ल्याउन बनाउन सफल भएको छ महेन्द्र माध्यमिक विद्यालय शिवपुरी 13। एकदम राम्रो स्पाइक सँगै शिवपुरी 14, महेन्द्र 7। शिवपुरीलाई फाइदा 15-7। शिवपुरी 18, महेन्द्र 11। बल महेन्द्र महावीलाई।
गएको छ। फाइदा महेन्द्र महावीर 12, शिवपुरी 18। एकदम राम्रो छ यो फाइदा महेन्द्र माध्यमिक विद्यालयलाई। महेन्द्र माध्यमिक 13, शिवपुरी 18। 7 नम्बर जर्सी भास्कर जमसाई। स्पाइक राम्रो स्पाइक 19 नम्बर पोइन्ट भएको छ। शिवपुरी 19, महेन्द्र 13। शिवपुरी 22। महेन्द्र माध्यमिक विद्यालयलाई पोइन्ट पनि महेन्द्र माध्यमिक विद्यालय 14 22। महेन्द्र माध्यमिक 15, शिवपुरी 22। एकदम राम्रो आउनेछ बल। फाइदा महेन्द्र माध्यमिक विद्यालय 16, 16 22। शिवपुरी हो यहाँ के हुँदैछ हेर्दैछु। पोइन्टमा के हुँदैछ? महेन्द्र महावी पोइन्ट 17 22, 17 22। महेन्द्रलाई फाइदा 18 22। महेन्द्रलाई फाइदा 19 22। कम्पिटिसन एकदम खतरनाक हुन सक्ने सङ्केत। महेन्द्र माध्यमिक विद्यालय 20 22। शिवपुरीमा बाट गुडेको बल कहाँनिर रोकिन्छ हामी सबैलाई थाहा छ। अब के हुँदैछ यहाँ? हुँदैछ के हुँदैछ भन्दैछु मैले।
माध्यमिक विद्यालयलाई हुन सक्छ सायद। 21-24। तिनचोटि टाउकोमा भयो, तर फाइदा भने महेन्द्र माध्यमिक विद्यालयलाई। 22-24। माध्यमिक विद्यालय विजय हासिल गरिसकेको कारणले शिवपुरी माध्यमिक विद्यालयको एकजना भाइ दुईजना भाइको जर्सी।
आजको भिडियोमा जाजरकोटको गोर्खाकोटमा सम्पन्न चौथो अध्यक्षकप तथा रनिङ सिल्ड प्रतियोगितामा विविध खेलहरू सम्पन्न भएको दृश्यहरू राख्यौँ। सबभन्दा धेरै रजत, स्वर्ण र काँस्य जित्ने शिवपुरी मावि प्रथम, द्वितीय भैरव मावि, तृतीय भानुभक्त माविको विद्यालय भएको दृश्य अनि केही आकर्षक भलिबल र ग्रामीण भूगोलको चित्रावली राखेका थियौँ। भिडियो मन पराउनु भयो होला। अन्तिमसम्म हेर्नुभएको यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। खेलकुद स्वास्थ्यका लागि, खेलकुद राष्ट्रका लागि। हवस् त आजलाई पनि बिदा दिनुहोस्। नमस्कार। बगर सङ्गम इन कथा पश्चिम भूगोल जाजरकोटबाट।